आज हामी हाम्रो कोरियन नम्बर अन्तर्गतको चाहिँ 100 भन्दा माथि चाहिँ पढ्नेछौँ है। अघिल्लो भिडियोमा हामीले 0 देखि 99 सम्म अर्थात् 0 देखि 100 सम्म अघिल्लो भिडियोमा हामीले गरिसक्यौँ। त्यो सँगसँगै हाम्रो चाहिँ ओरिजिनल कोरियन नम्बर जुन थियो त्यो चाहिँ सकिएको छ, किनभने मैले चाहिँ ओरिजिनल कोरियन नम्बर चाहिँ 100 सम्म मात्र हुन्छ भनेको थिएँ। त्यो सँगसँगै ओरिजिनल कोरियन नम्बर सकियो। अब योभन्दा माथि हामी जति पनि पढ्छौँ, 101 भन्दा माथि जति पनि पढ्छौँ त्यो सबै चाहिँ के त सिनो कोरियन नम्बर हुनेछ है। आफै बुझ्नु होला, त्यही भएर मैले चाहिँ कोरियन नम्बर मात्र लेखेँ, किनभने 101 भन्दा माथि सबै सिनो कोरियन नम्बर हो। ल, अब 101लाई चाहिँ 100लाई लेखौँ पहिला। ल, 100लाई के हुन्छ भनेको थिएँ मैले? फेक हुन्छ भनेको थिएँ। फेक भनेको 100 हो। अब 101लाई कसरी गर्ने होला? सेम फर्मुला हो, केही पनि छैन। 101 गर्दाखेरि 100 प्लस 1 गर्नु पर्यो। अब 11 बनाउँदाखेरि 10 प्लस 1 गरेका थियौँ, 21 बनाउँदाखेरि 20 प्लस 1 गरेका थियौँ, 50 बनाउँदा 51 बनाउँदाखेरि चाहिँ 50 प्लस 1 गरेका थियौँ, 91 बनाउँदाखेरि 90 प्लस 1 गरेका थियौँ। अब 101 बनाउँदाखेरि 100 प्लस 1 गर्ने है। 100लाई के भन्छ? फेक भन्छ, यो भर्खरै लेखेँ। अब एकलाई के भन्ने भयो त? इल भन्छ है। हामीले पढेको 10 सम्म चाहिँ जान्नु पर्यो। फेक इल भन्छ। अब उतापट्टिको हाना भन्ने आउँदैन, सबै सिनोवाला आउने भयो यहाँनिर। फेक इल, फेक ई, फेक साम, फेक सा, फेक ओ भनेर आउने भयो। हाना दुल सेद नेत भन्ने सकिएको छ। ल, फेक इल भनेको चाहिँ 101, फेक इल। यसलाई चाहिँ उच्चारण गर्दाखेरि फेगिल पनि गरिन्छ है। फे, यो चाहिँ फे भयो, ग प्लस ई गी, फेगिल पनि भनिन्छ। अब मैले चाहिँ बुझ्नको लागि चाहिँ फेक इल लेखेँ है, बुझ्न सजिलो होस् भनेर फेगिल भनेर उच्चारण गरिन्छ। ल, 102लाई चाहिँ अब के हुने भयो त? 100 प्लस 2 हुने भयो। फेक भनेको 100, ई भनेको 2, फेक ई भनेको चाहिँ 102 हुने भयो। अब 103लाई के होला? 100 प्लस 3, फेक साम, फेक सा, फेक ओ। त्यसै गरी अब 109लाई के होला त? फेक भनेको 100, खु भनेको 9, 100 प्लस 9 फेक खु। फेक खु भनेको 109। अब 110लाई, 110को पनि त्यही हो है, 100 प्लस 10 बराबर 110। 100लाई के भन्छ? फेक भन्छ। अब 10लाई के भन्छ? सिब भन्छ है, फेक सिब। फेक सिब भनेको चाहिँ 110 हुने भयो। अब 111लाई सेम हो फर्मुला, 100 प्लस 11 गर्नु पर्यो। ल, 100लाई के भन्छ? फेक भनेको 100 हो। 11लाई के भन्छ? सिब इल भनेको चाहिँ 11 है। फेक सिबिल भने पनि हुन्छ, सिब इल भने पनि हुन्छ। ल, सिबिलै लेख्छु म। ल, सिबिल, सी ब प्लस ई बी, ल है, सिबिल। यो कसरी भयो भन्दाखेरि अब 100 प्लस 11, 11लाई भन्न जानिएन भने, मैले पढाएको त छु अघिल्लो भिडियोमा, जानिएन भने यसलाई पनि टुक्राउन सकिन्छ। यो के हो त? 10 प्लस 1 हो, ठिक छ। फेक भनेको 100 भयो। अब 11लाई चाहिँ डाइरेक्ट लेख्न सकिएन भने 10 भनेको सिप भयो, 1लाई के भन्छ त? इल भन्छ। फेक सिबिल भनेको चाहिँ 11, 111। ल, त्यसै गरी 119, 112लाई के हुने भयो त? फेक सिप ई, फेक सिप साम, फेक सिप सा गरेर चाहिँ एक एक अगाडि बढ्दै जाने हो। 100 प्लस 11, 100 प्लस 12, 100 प्लस 13, 100 प्लस 14 है। अब 119 भनेको के हो त? 100 प्लस 19 बराबर 119 है। अब 100लाई के भन्ने भयो त? 100लाई चाहिँ फेक भन्ने भयो। 19लाई ठ्याक्कै भन्न जानिएन भने के हो त यो? 10 प्लस 9 हो। 10लाई के भन्छ? सिप भन्छ, 9लाई खु। सिप खु भनेको 19 डाइरेक्ट भन्न जान्यो भने बेस्ट भयो, जानिएन भने चाहिँ यसरी टुक्राउने है, अघिल्लो भिडियोमा टुक्राएको जसरी। अब यसलाई के भन्छ त? फेक सिप खु भनेको 119, फेक सिप खु भन्ने भयो है। त्यसै गरी चाहिँ 120लाई के भन्ला त? अब 120, 120 है। 120 भनेको पनि त्यही हो, 100 प्लस 20 बराबर 120।
100लाई के भन्ने भयो? फेक भन्ने भयो। 20लाई के भनेको थियौँ हामीले? इसिप भनेको थियौँ है। सिप प्लस सिप इसिप भनेको थियो। अब टुक्राउन जानिएन भने हामीले अघिल्लो भिडियोमा गरेका थियौँ है, 2 इन्टु 10 गरेका थियौँ। फेक भनेको 100 भयो, 2लाई के भन्छ त? ल यहाँ हेरौँ है, फेक भनेको 100 भयो, 2लाई चाहिँ ई भन्छ, 10लाई चाहिँ सिप भन्छ। फेक इसिप भनेको चाहिँ के हो त? 120 हो। यो 20 चाहिँ कसरी बनाउने मैले सिकाएको छु है। 10 प्लस 10 गरे पनि हुन्छ, अर्थात् 2 इन्टु 10 गरे पनि हुन्छ। यहाँ के थियो त? सिप प्लस सिप थियो, दुई पटक सिप लेखिँदैन। सिप सिप भनेको दुईवटा सिप, दुईलाई चाहिँ ई भन्छ अनि पछाडिको सिप। यसरी पनि इसिप भयो, यसरी पनि इसिप भयो। यो सिकाएको थिएँ मैले है। के भन्ने भयो त? 120लाई फेक भनेको चाहिँ 100, इसिप भनेको चाहिँ 20, फेक इसिप भनेको चाहिँ 120, फेक इसिप भनेको 120। अब 121लाई के गर्ने त? फेक भनेको चाहिँ 100 पहिला लेखिहाल्ने 100लाई चाहिँ, अनि इसिप भनेको 20 भइहाल्यो, इसिप भनेको 20 भइहाल्यो, 1 भनेको इल है। 100 प्लस 21 बराबर 121 गऱ्यौँ। अब यो 21लाई कसरी लेखेका थियौँ त? 20 प्लस 1 गरेका थियौँ। 20 भनेको इसिप भयो, 1 भनेको के हो त? इल हो है। फेक इसिप इल थपिएको हो। फेक इसिप इल भनेको चाहिँ 121। त्यसै गरी अब 122 के होला त? फेक इसिप ई 122 है। 123 के होला त? फेक इसिप साम। 124 के होला? फेक इसिप सा है। 100 प्लस 21, 100 प्लस 22, 100 प्लस 23, 100 प्लस 24 गर्ने हो। त्यसै गरी अब 129 के होला त? फेक भनेको चाहिँ 100 भइहाल्यो पहिला। अब 29लाई के भन्छ त्यति लेख्ने हो कि है। 29लाई के भन्छ त? इसिप खु भन्छ। हामीले अघिल्लो भिडियोमा सिकेका थियौँ 29लाई कसरी लेख्ने भनेर। 20 प्लस 9 इसिप भनेको 20, 9 भनेको खु, यसरी नै हो। अब 130 के होला त? फेक भनेको चाहिँ 100 भइहाल्यो, 30लाई चाहिँ सामसिप भन्छ भनेर चाहिँ अघिल्लो भिडियोमा सिकेका थियौँ। 3 इन्टु 10 फेक सामसिप हुन्छ भनेर सिकेका थियौँ। ल त्यसै गरी अब 139लाई के होला? फेक भनेको 100 लेखिहाल्ने पहिला। अब 39लाई के भन्ने त? अघिल्लो भिडियोमा पनि सिकेका थियौँ, यहाँ हेरौँ। 30 प्लस 9 भनेको के हो त? 39 हो। 30लाई के भन्छ भनेको थिएँ? सामसिप हुन्छ भनेको थिएँ। प्लस प्लस लेख्नु परेन, सामसिप खु। सामसिप भनेको 30, खु भनेको 9। अघिल्लो भिडियोमा हेर्नु होला। ल सामसिप खु भनेको के हो त? 139 हो है। ल योभन्दा माथिको हेरौँ। ल त्यसरी नै हो सबै। अब 140लाई के भन्ने त? 100 प्लस 40 भनेको 140 हो। 100लाई पहिला फेक लेखिहाल्ने, 40 भनेको के हो त? सासिप भनेको 40 हो। 4 इन्टु 10 हो। सासिप भनेको चाहिँ के हो त? 140 हो। यसलाई लेख्दाखेरि चाहिँ फेक सासिप भनेर बुझ्न सकिन्छ। त्यसै गरी अब 141 के हो त? फेक भनेको 100 भयो, सासिप भनेको 40 भयो, पहिला 140 लेखिहाल्ने। अब इल भनेको 1 हो। 140 प्लस 1 हो नि त, अर्थात् 100 प्लस 40 प्लस 1 भनेको 141 हो। फेक सासिप इल भनेको 141, फेक सासिप इल भनेको चाहिँ 141। त्यसै गरी 142 के हो त? फेक सासिप ई। 143 के हो? फेक सासिप साम, ई ई साम सा ओ थप्दै जाने हो। त्यसै गरी अब 149 के हुन्छ त? फेक भनेको चाहिँ 100 हो, सासिप भनेको चाहिँ 40 हो, खु भनेको 9 हो। फेक भनेको चाहिँ 100, सासिप खु भनेको चाहिँ 49 हो है। ल त्यसै गरी अब 150 के होला त? फेक भनेको चाहिँ 100 भइहाल्यो, ओसिप भनेको चाहिँ 50 हो भनेर भनेको थियौँ हामीले। 5 इन्टु 10 बराबर 50 भनेको थियौँ। 5लाई चाहिँ ओ भन्छ, 10लाई चाहिँ सिप भन्छ है। ल त्यसै गरी अब 159 के होला त? फर्मुला यही हो है, 100 प्लस 59 बराबर 159 भएको। अब यो 100लाई के भन्छ? सिधै 100लाई फेक भन्छ। अब यो 59लाई के भन्छ त? ओसिप खु भन्छ। अब यो बनाउन जानिएन भने अघिल्लो भिडियो हेर्ने कसरी बनाएको थिएँ मैले। 50 प्लस 9 भनेको के हो त? 59 हो। 50लाई चाहिँ ओसिप भन्छ, 9लाई चाहिँ खु भन्छ है। त्यसरी के भयो त? फेक ओसिप खु भनेको चाहिँ 159 भयो। अब 200 भन्दा माथि कसरी भन्ने होला त? हेर्ने है, सेम फर्मुला हो, फरक केही पनि छैन। मैले लेखिदिएको छु। 100लाई चाहिँ फेक भन्यो, अब 200लाई के भन्ने होला त? इबेक भन्नु पर्यो है। यो कसरी भन्दा त जस्तै हामीले 10 प्लस 10 बराबर 20 गराएका थियौँ है। यहाँ के थियो त? सिप सिप इसिप गरेका थियौँ, दुईवटा सिप आएको कारणले अथवा 2 इन्टु 10 गर्दाखेरि अर्थात् 2 इन्टु 10 बराबर 20 गरेर चाहिँ के गरेका थियौँ त? इसिप गरेका थियौँ। अब 200मा के हुन्छ त? 100 प्लस 100 बराबर 200 हो नि त, अर्थात् 2 इन्टु 100 बराबर 200 हो। जसरी भन्दा पनि हुन्छ। दुईलाई के भन्ने भयो? अब ई भन्ने भयो, दुईलाई ई भन्ने भयो, 100लाई चाहिँ फेक भन्ने भयो। यसरी के भएको त? इबेक भनेको चाहिँ 200 भएको हो है। ल 300 कसरी हो त? सेम त्यही हो, 3 इन्टु 100 बराबर 300 हो। 3लाई के भन्छ? साम भन्छ, 100लाई के भन्छ? फेक भन्छ। त्यही भएर चाहिँ 300लाई चाहिँ साम फेक भन्छ है। यसलाई चाहिँ एकैचोटि चाहिँ उच्चारण गर्दाखेरि इबेक भन्छ है। कसरी भन्दाखेरि यो ब जुन छ शब्दको बिचमा आउँदाखेरि त बको ब नै उच्चारण हुने हो, यो ब चाहिँ शब्दको अगाडि आउँदाखेरि फ उच्चारण हुन्छ। उच्चारणको नियममा पढेको थियौँ। यसलाई चाहिँ सँगै जोडेर भन्दाखेरि इबेक भन्छ, सामबेक भन्छ, साबेक भन्छ। मैले चाहिँ अलग अलग राखेको छु बुझ्न सजिलो होस् भनेर इफेक नै लेखेको छु है, कन्फ्युज नहुने। त्यस्तै अब 400लाई 4 इन्टु 100 बराबर 400 हो है। अब एउटै हो कुरा, 2 इन्टु 100 भनेको 200, 3 इन्टु 100 भनेको 300, 4 इन्टु 100 भनेको 400। फेक प्लस फेक गरेर इफेक गरे पनि, fake plus fake plus fake तिनवटा फेक भएर सामफेक गरे पनि, अर्थात् 3 इन्टु 100 गरे पनि, जसरी बुझ्न सजिलो हुन्छ त्यसरी बुझ्ने। 3 इन्टु 100 भनेको 300 हो, सामबेक भयो। 4 इन्टु 100 भनेको 400 हो, 4लाई चाहिँ के भन्छ त? सा भन्छ, 100लाई फेक भन्छ। यसरी चाहिँ 400लाई चाहिँ के भयो त? साबेक भन्यो। 500लाई चाहिँ ओबेक, 5लाई ओ भन्छ, फेक भनेको 100। युगबेक, 6लाई चाहिँ युग भन्छ, फेक भनेको 100। छिलबेक, 7लाई छिल भन्छ, 100 भनेको बेक, अनि चाहिँ 8लाई फाल भन्छ, 100 भनेको बेक, 9लाई खु भन्छ, 100 भनेको बेक। यसरी नै हाम्रो चाहिँ 900सम्म चाहिँ बनाउन सकिन्छ। 900 भन्दा पनि हामीले अब 999सम्म बनाउन सक्छौँ। ल हेरौँ अब है। ल 200लाई चाहिँ के भन्ने त मैले? इबेक भने। अब त्यसै गरी अब 201लाई के भन्ने होला त? सेम हामीले 101लाई के भनेको थियौँ? फेक भनेको थियौँ। यहाँनिर 201 भन्दाखेरि इबेक भन्नु पर्यो है। इबेक भनेको 200 भइहाल्यो। अब एकलाई के भन्ने? इल भन्ने है। ल अब 210 भन्दाखेरि के भन्ने? 200 प्लस 10 हो नि त, यो 200 प्लस 1 हो, यो के हो त? 200 प्लस 1 गरेको है। 210 भनेको के हो त? 200 प्लस 10 गर्ने। अब पहिले चाहिँ 100 प्लस गरेको थियो, अब 200 प्लस 10 गर्ने। इबेक भनेको के हो त? 200 हो, सिप भनेको 10 हो। यस्तै हो। 250लाई के होला त? अब इबेक भनेको चाहिँ 200 हो, 50लाई के भन्छ त? ओसिप भनेको 50 हो, 200 प्लस 50 गरेको हो है, केही पनि छैन। 299लाई के गर्ने होला त? अब इबेक भनेको चाहिँ 200 हो सिधै। अब 99लाई के भन्छ? खुसिप भनेको चाहिँ 90, खु भनेको 9, 99, यो के गरेको हो त? 200 प्लस 99 गरेको। इबेक भनेको 200, खुसिप खु भनेको 99। अब यो खुसिप खु कसरी आयो भनेर चाहिँ मैले धेरै पटक भनिसकेँ, अघिल्लो भिडियो पनि हेर्नु होला। 90 प्लस 9 भएको हो, 90लाई पनि के हो त? 9 इन्टु 10 गरिएको, 9 भनेको खु, सिप भनेको 10 अनि खु है, खुसिप खु भएको हो यसरी। ल यसै गरी चाहिँ अब 300लाई के भन्ने त मैले? सामबेक भने हेरौँ है। साम भनेको 3, फेक भनेको 100, सामबेक। अब 301 बनाउँदाखेरि के गर्नु पर्यो त? सामबेक भनेको 300 भइहाल्यो है। अब एकलाई इल जोड्नु पर्यो, अरू केही पनि गर्नु पर्दैन। 300 प्लस 1 गर्नु पर्यो। अब चाहिँ सामबेक इल 309 बनाउँदाखेरि के गर्ने होला त? सामबेक भनेको 300 भइहाल्यो सिधै, अनि खु गर्ने के गरेको हो त? 300 प्लस 9 गरेको, सामबेक भनेको चाहिँ 300, खु भनेको 9 है। 360 गर्दाखेरि के गर्ने होला त? सामबेक भनेको 300 भयो, युक्सिप भनेको 60 है। 300 प्लस 60 गरिएको, सामबेक भनेको चाहिँ 300, युक्सिप भनेको 60। त्यसै गरी अब 399लाई के गर्ने होला त? साम है, सामबेक भनेको चाहिँ 300, खुसिप खु भनेको के हो त? 99।
300 प्लस 99 गरिएको। साम्बेक भनेको 300, खुसिप खु भनेको 99। अब यसरी नै हाम्रो चाहिँ 400 देखि लिएर 500, 600, 700, 800, 900, 99 सम्म चाहिँ बनाउने तरिका यही नै हो। ल अलिअलि हामी चाहिँ प्र्याक्टिस गरौँ। जस्तै 400लाई के भने मैले अघि लेखेको जसरी 4 इन्टु 100 भनेको 400 हो, त्यही भएर 4लाई चाहिँ सा भन्छ, 100 भनेको बेग, साबेक भनेको चाहिँ 400 भयो। अब 470लाई बनाउँदाखेरि के गर्ने होला त? साबेक भनेको 400 भयो, 70लाई के भन्छ त? छिलसिप भन्छ। यो चाहिँ 400 प्लस 70 बराबर चाहिँ यसरी भएको हो। साबेक छिलसिप भनेको चाहिँ 70 है। अब यसरी नै 500लाई मैले के भने ओबेक भने, 5 इन्टु 100 ओबेक। 590लाई के भन्ला त? अब ओबेक भनेको 500 भयो, खुसिप भनेको चाहिँ 90, 500 प्लस 90 गरेको ओबेक खुसिप गरेको है। र त्यस्तै 670लाई के भन्ला? युगबेक भनेको चाहिँ 600 भयो पहिला है, 600 अनि 70लाई चाहिँ छिलसिप भनेको 70 भयो। यो कसरी बनेको त? 600 प्लस 70 गरेर बनेको हो। 600लाई चाहिँ युगबेक भन्ने भयो है। 6 इन्टु 100, 6लाई युग भन्छ, 100लाई चाहिँ के भन्छ त? फेक भन्छ। छिलसिप भनेको चाहिँ 70। ल यसरी नै हाम्रो चाहिँ बनाउन सकिन्छ। 800, 900, 1000 जति पनि छ सबै बनाउन सकिन्छ। सरसर्ती दुई चारवटा चाहिँ हामी प्र्याक्टिस गरौँ है। ल त्यस्तै गरी अब 598लाई बनाउँ एउटा, 693लाई बनाउँ, 773लाई बनाउँ, 888लाई बनाउँ, 920लाई बनाउँ, लास्टमा चाहिँ 999लाई बनाउँ है। ल यति बनाउन सक्यो भने चाहिँ हाम्रो चाहिँ लगभग 999सम्म चाहिँ सकियो भनेर बुझ्ने। फर्मुला सेम हो, केही पनि गर्नु पर्दैन। जति छ 500 छ, 600 छ, 700, 800, 900 छ भने चाहिँ 500 प्लस पछाडिको गर्ने, 600 प्लस पछाडिको, 700 प्लस पछाडिको, 800 प्लस पछाडिको गर्ने, अरू केही पनि छैन। अब यो के हो त? ओबेग भनेको 500 है, अनि 98लाई के भन्छ त? खुसिफाल भनेको चाहिँ 98 भयो है। 500 प्लस 98 गरेर बनेको हो। ओबेक भनेको चाहिँ 500 भयो, खुसिफाल भनेको चाहिँ के त? 98 भयो। खुसिप भनेको चाहिँ 90 हो, फाल भनेको 8 हो है। खुसिफाल भनेको 98। 693लाई के भन्ला त? अब युगबेक भनेको 600 हो, पहिला यति जान्नु पर्यो है। अनि खुसिप भनेको चाहिँ 90 हो, साम भनेको के हो त? 3 हो, 93। यो कसरी बनेको त? 600 प्लस 93 गरेर बनेको हो। 600लाई चाहिँ युगबेक भन्छ, युग भनेको 6, बेग भनेको 100, युगबेक भनेको चाहिँ 600, अनि खुसिप साम भनेको चाहिँ 93 है। खुसिप भनेको 90 हो, साम भनेको 3 हो, खुसिप साम भनेको 93। ल त्यस्तै अब 773लाई के गर्ने त? छिलबेक भनेको 700, छिलसिप भनेको चाहिँ 73 है। छिलबेक भनेको चाहिँ 700, 7 इन्टु 100, छिल भनेको 7, फेक भनेको 100, छिलसिप भनेको चाहिँ 70 है, 70। अब चाहिँ 73 जोड्नु पर्यो है। छिलबेक छिलसिप भनेको चाहिँ के हो त? 70 भयो, 770। अब साम जोड्नु पर्यो यहाँनिर है। अब यो के भयो त? 773 भयो, 700 प्लस 73। 700लाई चाहिँ छिलबेक भन्छ, 73लाई चाहिँ छिलसिप साम भन्छ। छिलसिप भनेको 70 हो, साम भनेको 3 हो, 73 है। ल त्यसै गरी 888लाई त्यही हो। अब चाहिँ यहाँ के लेख्नु पर्यो त? फालब्यक लेख्नु पर्यो। फालब्यक भनेको के हो त? 800 हो, 8 इन्टु 100 800 हो। यो कसरी बन्छ त? 800 प्लस 88, 888। 800लाई के भन्छ त? फालबेक भन्छ। फाल भनेको 8 हो, बेग भनेको 100 हो, 8 इन्टु 100 800 है, फालबेक। अब 88लाई के भन्ला त? फालसिप फाल। ल 88लाई चाहिँ फालसिप फाल भन्छ। यो पछाडि यो चाहिँ 88 73 93 कसरी भयो भन्ने कन्फ्युजन छ भने अघिल्लो भिडियो पनि हेर्ने र यो भिडियोमा पनि मैले बिबिचमा भनिरहेको छु है, यो कसरी बनाउने भन्ने कुरा भनिरहेको छु। 80 प्लस 8 भएको हो, 80लाई चाहिँ फालसिप भन्छ, 8लाई चाहिँ फाल भन्छ। फालसिप फाल भनेको 88, फालबेक भनेको चाहिँ 800, फालबेक फालसिप फाल भनेको चाहिँ 888। ल त्यसै गरी 920लाई बनाऊ। खुबेक भनेको 900, 900 प्लस 20 गर्ने हो। 900 प्लस 20 भनेको 920 हो। खुबेक भनेको 900लाई चाहिँ खुबेक भन्छ। खु भनेको 9 हो, बेक भनेको 100 हो। खुबेक भनेको 900, 9 इन्टु 100 900 खुबेक। अनि चाहिँ 20लाई के भन्छ? इसिप भन्छ। हो, यो त जानेको कुरा हो। खुबेक इसिप भनेको चाहिँ 920। अब लास्ट हाम्रो चाहिँ के छ त? 999लाई बनाइकन हेरौँ। 999 बनाउने तरिका पनि 900 प्लस 99। पहिला 900लाई के भन्छ त्यो लेख्नु पर्यो है। 900लाई के भन्छ त? खुबेक भनेको 900 भयो है। खुबेक भनेको 900 भयो। अब 99लाई के भन्छ त? खुसिप खु भनेको 99। अब यो कसरी बनेको भन्दाखेरि चाहिँ ल म लास्टमा भनिदिन्छु। 90 प्लस 9 भनेको के हो त? 99 हो। पहिला 900लाई के भन्छ त? खुबेक भन्छ भनेर जान्नु पर्यो। 9 इन्टु 100, खु भनेको 9, बेक भनेको 100। अब 99 भनेको 90 प्लस 9 हो। 90लाई खुसिप भन्छ, 9लाई के भन्छ त? खु भन्छ। अब यो 90लाई पनि कसरी बन्यो भनेर चाहिँ जान्नु भएको छैन भने मैले बनाएर देखाएको थिएँ अघिल्लो भिडियो। 9 इन्टु 10, 9 इन्टु 10 भनेको के हो त? 90 हो। 9.90। 9लाई के भन्छ? खु। 10लाई के भन्छ? सिप। अब लास्टमा 9 बचेको छ यहाँ, खु है। खुबेक भनेको 900, खुसिप भनेको 90, पछाडि खु जोड्यो भने 99। खुबेक खुसिप खु भनेको चाहिँ 999। ल अब चाहिँ हाम्रो चाहिँ सिनो कोरियन नम्बरको चाहिँ के छ त? 999सम्म चाहिँ सकिएको छ है। अब 1000 भन्दा माथि चाहिँ हामी अर्को भिडियोमा चाहिँ गर्नेछौँ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।